कृत्रिम ढङ्गले लोकतन्त्रका विरुद्ध निर्माण गरिएको यस्तो सरकारको संवैधानिक परीक्षण सम्मानित अदालतबाट संवैधानिक परीक्षण हुनै पर्दछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भाषण गर्दा गर्दै भयो नाराबाजी। केपी ओलीमाथि आक्रमणको प्रयास। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जेनजीलाई गरे अपमान। मङ्सिर 27 गते इतिहासमा नै सबैभन्दा बढी जनताको जमघट गराउँछौँ, पोखरेलको जिकिर। जसपा नेपालको युवा संगठनको अध्यक्षमा मनिष यादव। भ्रष्टाचारी विरुद्ध हामी लडिरहेका थियौँ, जेनजीको नाममा युवाहरूलाई भ्रममा पारियो, केपी शर्मा ओली। वर्तमान सरकारलाई अदालतले संवैधानिक ठहराउन सक्दैन, संसद पुनर्स्थापना हुन्छ, केपी शर्मा ओलीको जिकिर। प्रचण्ड अवसरवादी भएको जनार्दनको आरोप। भृकुटी मण्डपमा एमालेको जनसभामा देखियो यस्तो, के भने त अध्यक्ष केपी ओलीले। मनिष यादवको अध्यक्षतामा जसपा नेपालको 79 सदस्यीय केन्द्रीय युवा संगठन गठन। एमालेको जनसभाले काठमाडौँको ट्राफिक यातायातमा ठप्प। बौवा खोलाको 17 करोड लागतमा पक्की पुल निर्माण। प्रचण्डले गरे जेनजीहरूलाई पार्टीमा स्वागत, देखियो यस्तो। जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई एमाले कार्यकर्ताले कुटे भन्दै आए एक युवक मिडियामा। खानेपानी सरसफाई क्षेत्रमा साझेदारसँग छलफल। सरकार निर्वाचन गराउने बाटोमा अग्रसर छैन, शङ्कर पोखरेलको भनाई। जसपा नेपाल निकट युवा संघको तदर्थ समिति गठन, अध्यक्षमा मनिष यादव। केपी ओलीले जेनजी आन्दोलनलाई भने नक्कली आन्दोलन। एमालेको प्रदर्शन र रथयात्राले उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभावित। दलको कार्यकर्ता र नेपोबेबी न्यायाधीशलाई तत्काल बर्खास्त गर्नुपर्ने जिकिर। भृकुटी मण्डपमा सभा अघि एमाले काठमाडौँमा गर्यो जनप्रदर्शन। केपी ओलीको भाषणमा देखियो यस्तो। एमाले रुकुम पूर्वका नेता मल्ल नेकपामा प्रवेश। रुकुम पूर्वका एमाले नेता नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश। दाहालले गरे स्वागत। जेनजी अवरोध र एमालेको प्रतिरोध बढ्दै सुरक्षाको चुनौती। एमाले भोलिन्टियर फोर्स गठनबारे पार्टीभित्रै उठेको थियो प्रश्न, कसले के भनेका थिए त? पदाधिकारीको असहमतिका बीच भोलिन्टियर फोर्स घोषणा। चन्दा उर्दीले नेता व्यापारी भयभीत। नेकपा एमाले चन्दा उर्दी गरेपछि भयभीत बने नेता कार्यकर्ता। र सुशीला नेतृत्वको सरकार असंवैधानिक र कृत्रिम भएको केपी ओलीको आरोप। नयाँ नेपालको निर्माणमा युवाको भूमिका। न्यायमूर्तिलाई कायर देखाउन खोजिएको सडकबाट पनि संसद पुनर्स्थापना भएको दृष्टान्त छ। एमाले देश र जनताका लागि क्रियाशील भएको केपी ओलीको भनाई। मङ्सिर 27 गते इतिहास नै सबैभन्दा बढी जनताको जमघट गराउँछ, पोखरेल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी देश र जनताका लागि क्रियाशील रहेको जिकिर गरेका छन्। शनिबार राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै देश र जनताको हितका लागि एमाले अगाडि बढ्ने बताएका छन्। उनले प्रतिनिधि सभा विघटन असंवैधानिक ढंगले गरिएको जिकिर गर्दै त्यसको पुनर्स्थापनाको विकल्प नभएको बताएका छन्। उनले सरकारले चुनाव नै गराउन नसक्ने भन्दै उसले चुनाव गराउनेतर्फ सोच्दा पनि नसोचेको आरोप लगाएका छन्। उनले देशको निकासको एक मात्र बाटो प्रतिनिधि सभा पुनर्स्थापना भएको पनि दावी गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी आन्दोलनलाई नक्कली आन्दोलनको संज्ञा दिँदै आज पनि जेनजीहरूको अपमान गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफूहरूले मङ्सिर 27 गते इतिहासकै सबैभन्दा बढी जमघट हुने सभा गर्न चाहेको बताएका छन्। शनिबार मङ्सिर 6 गते काठमाडौँको भृकुटी मण्डपमा बागमती प्रदेश कमिटीले आयोजना गरेको जनसभामा उनले पार्टीको 11औं महाधिवेशनको उद्घाटन समारोह यसरी गर्न चाहेको बताएका छन्। मङ्सिर 27 गते हामी यस्तो प्रदर्शनको आयोजना गर्न चाहन्छौँ। नेपालको इतिहासमा नै सबैभन्दा बढी जनताको जमघट भएको समारोहको रूपमा उद्घाटन समारोह आयोजना गर्न चाहन्छौँ उनले भनेका छन्। उनले उत्सव र सङ्घर्षको क्लाइमेक्सका रूपमा महाधिवेशन उद्घाटन समारोहको निम्ति आह्वान गरेका छन्। मङ्सिर 27 देखि 29 गतेसम्म काठमाडौँमा एमालेको 11औं महाधिवेशन हुँदैछ। पोखरेलले वर्तमान अन्तरिम सरकार विध्वंसको जगमा बनेको टिप्पणी गरेका छन्। सरकारले प्रतिनिधि सभाको चुनाव गराउने नभई यसलाई लड्काएर राख्ने भएको दावी गरेका छन्।
त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई संविधानले नचिनेको दावी गरेका छन्। भृकुटी मण्डपमा आयोजित जनसभालाई सम्बोधन गर्दै यो सरकार गठन बारेमा सर्वोच्च अदालतले उचित फैसला गर्ने विश्वास व्यक्त गरेका छन्। तोडफोड, आगजनी, लुटपाटबाट यो सरकार बनेको भन्दै जनताको समर्थन नरहेको दावी गरे आफूहरूले देशमा भ्रष्टाचार अन्त्य गर्नका लागि काम गरिरहेको जिकिर गरेका छन्। उनले भने जेनजीको नाममा युवाहरूलाई भ्रममा पार्ने र उनीहरूको सेन्टिमेन्टललाई दुरुपयोग गर्ने काम भयो। भ्रष्टाचारको विरुद्धमा हामी लडिरहेका थियौँ, सुशासन र विकासको पक्षमा हामी लडिरहेका थियौँ, हामी हाम्रो देशको कानुन मानेर काम गरिरहेका थियौँ। उनले आफूहरूले सामाजिक सञ्जाल नियमन गर्ने प्रयास गरिरहेको बेलामा जेनजीको नाममा दुरुपयोग गरेर आन्दोलनमा उकासेको बताएका छन्। जेनजीको माग सबै कब्जा गरेर षड्यन्त्र गरेको राज्यको संरचना, नेता कार्यकर्ताको घर जलाइएको दावी गरेका छन्। त्यस्तै तत्कालीन नेकपा माओवादी केन्द्रबाट अलगिएका जनार्दन शर्मा नेतृत्वको प्रगतिशील राष्ट्रिय अभियानको पहिलो राष्ट्रिय भेला सम्पन्न भएको छ। त्रिपुरेश्वरमा आयोजित भेलामा संयोजक शर्मासहित राम कार्की, सुदन क्रान्ति लगायतको उपस्थिति रहेको जानकारी दिएको छ। शर्मा नेतृत्वको अभियान भोलि नेसपा, नयाँ शक्ति र रासपाबाट अलगिएको सन्तोष परियारका बीच एकता हुने तयारी छ। भेलामा शर्मा नेतृत्वको पार्टी एकताबारे तयारीबारे जानकारी गराइएको छ। उनीहरूले प्रचण्डको अवसरवादी चरित्रका कारणले माओवादी पार्टी विघटन भएको आरोप लगाएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शर्मा परियार र विभिन्न पार्टीबाट अलग भएका नेताहरूलाई एक ठाउँमा ल्याउने समेत मेहनत गरेको देखिएको छ। उता नेकपा एमालेको जनसभाका कारणले काठमाडौँको ट्राफिक व्यवस्थामा अस्तव्यस्त बनेको छ। काठमाडौँको प्रदर्शनी मार्ग हुँदै चल्ने सवारी साधनलाई डाइभर्सन गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। यी स्थान हुँदै चल्ने सवारी साधनलाई पदमादोय रोड र सभागृहहरूबाट डाइभर्सन गरिएको छ। एमालेको र्याली भइरहेको टुडीखेल वरिपरि भएर चल्ने सवारी साधनको आवागमनमा प्रभावित भएको छ। सहज यात्राका लागि उक्त सडकको विकल्पमा अन्य सडकहरूको प्रयोग गर्न ट्राफिक प्रहरी कार्यालयले आग्रह गरेको छ। काठमाडौँको माइती घर चोकबाट सर्भिस लेन हुँदै थापाथलीतर्फ जाने सवारी साधनलाई मुख्य लेनबाट पठाइएको प्रहरीले जानकारी दिएको छ। सामाखुसी चोकमा र चाबाहिल चोकमा पनि मानिसहरू भेला भएको सवारी आवागमन प्रभावित भएको छ। उता जनता समाजवादी पार्टी नेपालका भातृ संगठन समाजवादी युवा संघ नेपालको केन्द्रीय तदर्थ समिति गठन भएको छ। जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिले युवा नेता मनिष यादवको अध्यक्षतामा 79 सदस्यीय केन्द्रीय समाजवादी युवा संगठन गठन गरेको छ। संघको केन्द्रीय अध्यक्षमा रेणुराज सिंह, चिरञ्जीवी यादव र रबिन पाखरिन चयन भएका छन् भने दिपेन्द्र कापडीलाई महासचिवको जिम्मेवारी दिएको छ। सौरभ शर्मा, कमल नेङमाङ, शिवराज बेघा, राजु यादव र विनय यादव गरी 5 जना सचिवमा चयन भएका छन्। शत्रुघ्न यादवलाई भने कोषाध्यक्षको जिम्मेवारी दिएको छ। नवगठित केन्द्रीय युवा संघका 11 सदस्यीय पदाधिकारी सहित अन्य सबै सदस्यहरूको यही मङ्सिर 15 गते काठमाडौँमा एक औपचारिक कार्यक्रमका बीच शपथ ग्रहण आयोजना गरिने समाजवादी युवा संघका इन्चार्ज विक्की यादवले जानकारी दिएका छन्। तदर्थ समितिलाई समाजवादी युवा संघको देशव्यापी मूल नेतृत्व निर्माण गर्न आगामी 6 महिनाभित्र वडादेखि केन्द्रसम्म संगठन निर्माण गरी निर्वाचन गराउने कार्यभार तोकिएको इन्चार्ज यादवले बताएका छन्। संघले संगठन निर्माण विस्तार एवं संघीय चुनाव केन्द्रित छिट्टै आफ्नो भावी कार्ययोजना तथा कार्यक्रमहरू सार्वजनिक गरिने नवगठित जसपा नेपालको समाजवादी युवा संघको अध्यक्ष यादवले जानकारी दिएका छन्। युवा संघले देशभरि वडा, पालिका, क्षेत्र, जिल्ला, प्रदेश र केन्द्रीय स्तरका संगठन निर्माण एवं विस्तार, युवा अभियान सुदृढीकरण तथा आगामी निर्वाचन केन्द्रित पार्टीको वैचारिक तथा राजनीतिक कार्यक्रमलाई प्रभावित रूपमा अगाडि बढाउन महत्त्वपूर्ण दायित्व पाएको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी युवाका पुस्तालाई व्यक्तिहरूलाई पार्टीमा स्वागत गरेका छन्। वाइसिएल नेपाल केन्द्रीय समितिले शनिबार पार्टी कार्यालय पेरिस डाँडामा आयोजना गरेको कार्यक्रममा काठमाडौँ, ललितपुर, भक्तपुर, धादिङ र नुवाकोट लगायतका विभिन्न जिल्लाका जेनजी युवाहरू पार्टीमा प्रवेश गरेका छन्। उनीहरूलाई प्रचण्डले खादा र अबिर लगाएर पार्टीमा स्वागत गरेको जनाइएको छ। त्यस्तै राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेको भरमा एक कन्टेन्ट क्रिएटरमाथि साङ्घातिक आक्रमण भएको छ। टिकटकमा अर्जुन एआरके नामले परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट भएको दावी गरेका छन्। पछिल्लो समय जेनजी विद्रोह र नेकपा एमाले लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेको शरीर तस्बिर र भिडियो सार्वजनिक गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुनका टिकटकमा 7 लाख भन्दा बढी फलोवर छन्। टेक पानासँगको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटना बारेको विवरण सुनाएका छन्। अस्ति बिहिबार बेलुका म आफ्नो डान्स स्टुडियोबाट फर्किँदै काठमाडौँ कोठामा फर्किँदै थिएँ। हतारमा गल्लीको बाटो जाँदै गर्दा एकजनाले बोलायो, म फ्यान होला भनेर नजिक गएँ।
घटनाको विवरण सुनाउँदै उनले भने, नजिक जान साथ ती व्यक्तिले झोले ग्याङ माचिस भन्ने मेरो व्यङ्ग्यात्मक भिडियोको कुरा निकाले। अर्जुन अनुसार ती व्यक्तिले त्यो भिडियो किन बनाइस, हटाइस कि नै भन्दै धम्क्याएका थिए। उनले भिडियो नहटाउने जवाब फर्काउन साथ अन्य चारजना आए, उनलाई घेरेर हातपात सुरु गरेका थिए। मैले हटाउँदिन भन्न साथ अरू चारजना आएर सोझै हातपात गर्न थाले। केले कुटे थाहा भएन, त म त बेहोस भएछु उनले भने। पछि नजिकैको अरू मान्छेले देखेपछि उनीहरू भागेछन्। उनले आफूलाई एमालेका कार्यकर्ताले आक्रमण गरेको दावी गरेका छन्। बुवाको निधनपछि आमाको सहारामा हुर्किएका अर्जुनमाथि आक्रमण हुँदा उनकी आमा भाव विह्वल बनेकी छन्। अर्जुनले सार्वजनिक गरेको एक भिडियोमा उनकी आमा रुँदै आफ्नो निर्दोष छोरा रहेको बताएकी छन्। मेरो छोराले 4-5 जना मिलेर कुटेको रहेछ, के गल्ती गरेको थियो र मेरो छोराले? अहिलेसम्म मेरो छोराले गल्ती पनि गरेको छैन, राम्रै काम गरेको छ, कसैलाई नराम्रो गरेको छैन, भिडियोमा उनकी आमाले भनेकी छन्। एकल महिला रहेकी उनले आफ्नो बाँच्ने सहारा नै छोरा भएको भन्दै भावुकता प्रकट गरेकी छन्। अर्जुनले पनि आमाको सङ्घर्ष सम्झिँदै भनेका छन्, एउटा भिडियोको कारणले म प्रति हातपात भयो। बाबा बित्नु भएपछि मेरी आमाले मलाई पाल्नु, पढाउन र हुर्काउन धेरै दुःख गर्नुभएको छ। आक्रमणपछि आफूलाई बाहिर निस्कन समेत डर लागिरहेको उनले बताए। यद्यपि जस्तोसुकै धम्की आए पनि आफू पछाडि नहट्ने अडान रहेको छ। आक्रमणकारीका विरुद्धमा कानुनी उपचार खोज्ने तयारीमा रहेका उनले भने, अहिले मलाई बाहिर निस्कन डर लागिरहेको छ, तर भिडियो त मलाई मारे पनि म हटाउँदिन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध र जेनजी विद्रोहको क्रममा उनले बनाएका एक भिडियोमा 35 र अर्को भिडियोमा 16 लाख भ्युज गएको छ। अर्जुनमाथि भएको आक्रमण स्ट्यान्ड अप कमेडी हिमेश पन्तले भर्सना गरेका छन्। रोस्ट वा मिम बनाएकै भरमा भौतिक आक्रमण हुनु लोकतन्त्रको उपहास भएको उनले टिप्पणी गरेका छन्। पन्तले सामाजिक सञ्जालमा लेखेका छन्, हास्य सहन नसक्ने, तर्क बुझ्न नसक्ने र मासुभात घिचेर नेताको भजन गाउनेहरू यिनै हुन् देश बिगार्ने वास्तविक बोझ। उनले सरकारलाई प्रश्न गर्दै भनेका छन्, सरकारलाई सोध्ने एक मात्र प्रश्न, जनताको सुरक्षा दिन्छौ कि मासुभाते झोलेको दादागिरीलाई संरक्षण गर्छौ, उनले बताएका छन्। उता नेपाली कांग्रेसको केन्द्रीय समिति बैठकले आज चुनावमा भाग लिने निर्णय गर्ने तयारी गरेको छ। असोज 28 गतेदेखि जारी बैठकले आज निर्वाचनमा भाग लिने निर्णय गर्न लागेको छ। केन्द्रीय समिति बैठक केही बेरमा पार्टी कार्यालय सानेपामा बस्दैछ। बैठक अघि शीर्ष नेताहरूले आन्तरिक छलफल गरिरहेका छन्। कांग्रेसको महाधिवेशन चुनाव अघि गर्ने कि पछि भन्ने विवाद हुँदा बैठक अनिर्णयको बन्दी बन्दै आइरहेको थियो। आजको बैठकमा चुनावबारे निर्णय गरे पनि महाधिवेशनको बारेमा अहिलेसम्म कुनै सहमति नबनेको एक नेताले बताए। माघ 11 मा हुने राष्ट्रिय सभा निर्वाचनमा भाग लिन निर्वाचन आयोगले भोलिसम्मको मिति तोकेकाले आज बाध्य भएर निर्णय गर्न लागेको हो। फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा सहभागी हुनका लागि आयोगले 10 गतेभित्र दल दर्ता गर्न भनेको छ। निर्वाचन बारेमा निर्णय गरे पनि महाधिवेशनको कुनै सहमति बन्न सकेको छैन। पुसभित्रमा नियमित महाधिवेशन गर्ने गरी कार्यतालिका बनाउने तयारी गरिएको भए पनि सहमति बन्न सकेको छैन। महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासहित इतर पक्षका नेताहरू अब नियमित महाधिवेशन सम्भव नभएको भन्दै पुसभित्र विशेष महाधिवेशन गर्नुपर्ने अडानमा रहेका छन्। त्यस्तै आसन्न फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा झण्डै 8.5 लाख जनताले पहिलो पटक मतदान गर्ने भएका छन्। निर्वाचन आयोगका अनुसार यसपालि 8,37,094 जना नयाँ मतदाता थपिएको छ। मतदाता नामावलीमा नाम दर्ताको समय कार्तिक मसान्तसम्म रहेकोमा आयोगले समय थप गरी शुक्रबार कार्तिक 5 गतेसम्म मतदाता नामावलीमा नाम दर्ताको कार्यक्रम चलाएको थियो। शुक्रबार राति 12 बजेसम्मको अदावधिक विवरण अनुसार यसपालि फोटो तथा औँठा छापसहित जैविक विवरण बायोमेट्रिक मार्फत 3,44,114 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 नयाँ मतदाता थपिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। थपिएका कुल मतदाता मध्ये 4,73,255 पुरुष र 3,63,780 जना महिला र 61 जना अन्य रहेका छन्। मतदाता नामावली नाम दर्ता गर्ने अन्तिम दिन मात्र 7,862 जनाको विवरण दर्ता भएको छ। आयोगले राष्ट्रिय परिचय पत्रको विवरणको आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या थप बढेर गएको छ। गत कार्तिक 16 गतेसम्म 18 वर्ष उमेर पुरा भएको मतदाताको संख्या 1 करोड 81 लाख रहेको जानकारी आएको छ। उता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिनिधि सभा पुनर्स्थापना हुने दावी गरेका छन्। भृकुटी मण्डपमा आयोजित एमालेको जनसभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। अध्यक्ष ओलीले असंवैधानिक ढंगले भङ्ग भएको प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। उनले भने हुन्छ पनि, अब अर्को बाटो छैन, त्यही बाटोबाट देश अगाडि बढ्छ। अध्यक्ष ओलीले प्रतिनिधि सभा पुनर्स्थापना मात्रै देशको सही समाधान भएको दावी गरेका छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सुशीला कार्की नेतृत्वको सरकार बसेका सबैलाई सरकार छान्न भनेका छन्। काठमाडौँमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै उनले सरकार नेपाली जनताले चुनेको प्रतिनिधिहरूले चलाउने हुँदा जनताले नछानेका व्यक्तिले सरकार चलाउने अधिकार नभएको जिकिर गरेका छन्। उनले यो सरकार हत्या हिंसा तोडफोडबाट बनेको आरोप लगाएका छन्। आगो लगाएर, घर जलाएर, अफिस जलाएर, आतंक फिजाएर सत्ता कब्जा गर्ने अनि हामीले बलियो किला गाड्यौं भनेर शासक हुने हक छैन। ओलीले भने यो सरकार जनताबाट निर्वाचित होइन, एउटा साधारण सरकारी संस्थाले पनि शासन विधिको हुनुपर्छ, व्यक्तिको होइन भन्छ। अहिले त सुशासन शासन विधिको कुरा त छोडौँ, व्यक्ति पनि अनाधिकृत व्यक्तिको सरकार बनेको छ। उनले घाम जुन रहन्जेल रहन्छु भन्ने सोचेको भए त्यो सपना पूरा नहुने बताए। उनले सरकारले कुनै पनि हालतमा चुनाव नगराउने ठोकुवा गरेका छन्। साथै चुनाव गराउने कुनै पनि अधिकार नभएको जिकिर गरेका छन्। तपाईलाई चुनाव गराउने अधिकार पनि छैन, को हो तपाईँ चुनाव गराउने? उनले प्रधानमन्त्री सुशीला कार्कीलाई लक्षित गर्दै प्रश्न गरेका छन्। ओलीले आफ्ना नेता कार्यकर्ताहरू पार्टीको कार्यक्रममा जान रोकिएको बताएका छन्। उनले दुई चारजना मान्छेहरूले ढुङ्गा हान्दैमा जहाज जान नदिएको भन्दै सरकार फेल भएको समेत टिप्पणी गरेका छन्। जेनजीको आन्दोलनले अपमान गरिरहेका केपी शर्मा ओलीले आज पनि जेनजीको आन्दोलनलाई अपमान गर्दै त्यो हाहा र हुको जेनजीको नाममा आतंकवाद भएको भन्दै आरोप लगाएका छन्।